बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरीद नियमावली 2076 को आठौं संशोधनमा विभिन्न 17 बुँदा संशोधन एवं खारेजीको माग गर्दै आन्दोलन सुरु गर्ने चेतावनी दिएको छ। महासंघले आठौं संशोधनमा भएको म्याद थप व्यवस्था कार्यान्वयन र टेन्डरमा भाग लिँदा नै ब्याङ्क क्रेडिट लाइन पेश गर्नुपर्ने व्यवस्थामा संशोधन गर्नुपर्ने लगायतको माग राखेको छ। मंसिर 1 गते काठमाडौँमा राष्ट्रिय भेला बोलाएर आन्दोलनका कार्यक्रम घोषणा गर्ने तयारी गरेको महासंघले बुधबार सार्वजनिक खरिद अनुगमन कार्यालय, मुख्यमन्त्री र 77वटै जिल्ला प्रशासन कार्यालयमा ध्यानाकर्षण सहितको ज्ञापन पत्र बुझाएको जनाएको छ। व्यवसायीले माग सुनवाई नभए सहरी विकास तथा भवन निर्माण विभाग लगायत नेपाल सरकारका सम्बन्धित निकायमा घेराउ, धरनासँगै तालाबन्दी, हेभी यन्त्र उपकरण सडकमा राख्ने, निर्माण कार्य ठप्प पार्ने, टेन्डर बहिष्कार, निर्माण व्यवसायीको लाइसेन्स सरकारलाई बुझाउने सम्मका विरोधका कार्यक्रम चरणबद्ध रूपमा अगाडि बढाउने चेतावनी दिएका छन्।
1 गते भेला गर्दैछौँ। सबभन्दा पहिला हामीले सार्वजनिक खरिद अनुगमन कार्यालय जो यो ऐन कानुन नियमावली बनाउन सरोकार राख्छ त्यो कार्यालयमा गएर हामीले त्यो कार्यालय घेराउ गर्ने कार्यक्रमबाट सुरु गर्छौँ र त्यसपछि पनि अब सरकारले चुप लाएर बस्यो भने हामी अन्य कार्यक्रमहरू पनि सार्वजनिक गर्दै जान्छौँ।
स्थगित भएको आन्दोलन पुनः सुरु गर्न यही मिति 76 8 1 गते राष्ट्रिय भेला गरी आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाउन र सङ्घर्षका थप कार्यक्रमहरू तय गरी अघि बढाउन महासङ्घ बाध्य भएको बेला पत्रकार मित्रहरूलाई यस पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ।
महासंघका अनुसार सार्वजनिक खरिद ऐनका कारण अहिले 1800 आयोजनाको निर्माण कार्य ठप्प छ। वैशाखदेखि कार्तिकसम्म सरकारसँग समन्वय गर्दा समेत नियमावलीमा सोचे अनुसार संशोधन नभएपछि आन्दोलित हुनुपरेको व्यवसायीको भनाइ छ। वैशाखमा भएको नियमावलीको छैठौं संशोधनपछि व्यवसायीले आन्दोलन गरेका थिए। आन्दोलनपछि सरकारले नियमावलीमा व्यवस्था गरेका आधा दर्जन प्रावधान संशोधन समेत गरेको थियो। दिगो विकासबारेको प्रावधानलाई समेटेर नियमावली संशोधन गरिनुपर्ने व्यवसायीको भनाइ छ। क्यामेरामा दीपक दुलालका साथ हरिशरण नेउपाने, काठमाडौँ।